हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
तपाईहरु काम गर्नुस्, कसैले गाली गरे भन्दैमा, कसैले अब्जस लगायो भन्दैमा, कसैले चाहिँ विरोध गरे भन्दैमा तपाईहरु आत्तिएर, तपाईहरु हतोत्साहित भएर आफ्नो गतिलाई चाहिँ रोक्ने काम नगर्नुस्। संस्थामा केही गर्छु भनेर आउनुभएको छ, कसैले खुट्टा तान्दा तान्दै पनि, कसैले गाली गर्दा गर्दै पनि, विरोध गर्दा गर्दै पनि तपाईहरु अगाडि बढ्नुभयो भने तपाईहरु सफल अध्यक्ष हुनुहुनेछ। संस्थाको हितमा, नेपाली गीत सङ्गीतको हितमा तपाईहरु अगाडि बढ्नुहुनेछ।
हे थोरै प्रयास गरेका थिएँ मैले नि, छाडा गीत भाइ हटेन कहिले नि रेलै सलाला।
हे सम्मान गर्छु जानी र आउनेलाई, खबरदार छ दाइ छाडा गीत गाउनेलाई रेलै सलाला।
हे धेरै भयो यो नजर ठोकाको, लास्टै माया दाइ लाग्छ के रोकाको रेलै सलाला।
हे जिस्किनुको हुन्छ के हद पनि, केटी देखे दाइ बिर्सिन्छन् पद पनि।
हे जिस्किरहे ठुलो भाग खालाउदाइ, पहिलो मिटिङ दाइ नबताइ जालाउदा रेलाई सलाला।
हे संस्थागत नि चकिन पाइन्छ, भावनामा दाइ बकिन पाइन्छ रेलै सलाला।
हे धेरै झिस्के मुटुमा घाउ हुन्छ, सब कुराको दाई ठाउँ हुन्छ भाउ हुन्छ रेलै सलाला।
तिम्रो मिठो बोली नि बस्ता छ, नबोले नि दाई आँखैमा नसा छ रेलै सलाला।
दिदीसँग कहाँ हुन्छ मेला, चम्काउली छन् दाइ इप्सल छन् जेला रेलै सलाला।
हे मैले भन्या मानेनन् कहिले नि, धेरै पटक दाई सम्झाएको मैले नि रेलै सलाला।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुतिमा रहेको यी नेपाल रोधी घरको आजको यो विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन एचडी, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन सहित बसाइलाई अगाडि बढ्न चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ मदन थापा र जोरमादलमा हुनुहुन्छ दीपक माझी र रेवन विश्वकर्मा। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै आज भने नेपाल घरको यो मञ्च विशेष छ। यस अर्थमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जिल्ला अधिवेशन समाप्त भएर नवनिर्वाचित अध्यक्षज्यूहरूको आज नेपाल घरमा घुइँचो लागेको छ। विशेष गरी मैले कोशी प्रदेशदेखि कर्णाली सुदूरपश्चिमदेखि उपत्यका समन्वय समितिलाई जोड्ने कोसिस गरेको छु आज र नवनिर्वाचित अध्यक्षज्यूहरूलाई विशेष गरी नेपाल हृदय घरको तर्फबाट मायाको चिनो र सफल कार्यकालको शुभकामनाका निमित्त हामीले नेपाल हृदय घरको यो मञ्चमा आज भेला गरेका छौँ, जसको निमित्त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, सुप्रसिद्ध बहुचर्चित लोकदोहोरी गायक आदरणीय यी नेपाल रोधी घरका अभिभावक बद्री पङ्गेनी दाई हुनुहुन्छ। दाईलाई सुरुवातमा धेरै धेरै स्वागत छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र आज दाईकै हातबाट हामी नवनिर्वाचित अध्यक्षज्यूहरूलाई सम्मान गर्न लागिरहेका छौँ। यति बेला म अध्यक्षज्यूहरूको सरस्वती नाम लिन चाहन्छु। छेउमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अनामनगर समितिका नवनिर्वाचित अध्यक्ष चर्चित गायक आदरणीय नवीन परियार हुनुहुन्छ। त्यसै गरी सुन्धारा समितिका अध्यक्ष युवराज गुरुङ हुनुहुन्छ। त्यसै गरी कोशी प्रदेशको प्रतिनिधित्व गर्दै ओखलढुङ्गाबाट दीर्घ गदाइलीज्यू हुनुहुन्छ, नवनिर्वाचित अध्यक्षज्यू। त्यसै गरी अध्यक्षज्यूसँगै अध्यक्षज्यूको धर्मपत्नी हाम्रो शान्ता गदाइली हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र सँगै मम्मी पनि हुनुहुन्छ पम्फा गदाइली, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सँगै हाम्रो रूप खत्री दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र छेउमा यहाँहरूले असाध्यै रुचाएको गायक र नवनिर्वाचित ठमेल समितिका अध्यक्ष सागर विशीज्यू हुनुहुन्छ। सागर विशीज्यूसँगै कोटेश्वर बानेश्वर समितिका नवनिर्वाचित अध्यक्ष बहुचर्चित गायक सरोज लामिछानेज्यू हुनुहुन्छ र सँगै चाबेल समितिका अध्यक्ष जीवन खतिवडा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र मेरो अगाडि छेउमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै बाजुरा जिल्लाबाट निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्ष सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ आदरणीय कृष्ण मल्ल ठकुरी हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र यतापट्टि छेउबाट गए म सबैभन्दा सानी उमेरकी अध्यक्ष भनेर हामीले चिनेका छौँ र कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै कालीकोटबाट नवनिर्वाचित सबैभन्दा कान्छी उमेरकी अध्यक्षज्यू हुनुहुन्छ इप्सल सन्ज्याल, धेरै धेरै सम्मान छ, स्वागत छ। र सँगै जुन समितिमा म पनि थिएँ कुनै बेला, ललितपुर समितिकी अध्यक्ष बेलीमाया गोर्खाली हुनुहुन्छ, हार्दिक स्वागत छ। र लाजिमपाट समितिकी अध्यक्ष चर्चित गायिका सपना रोकाज्यू हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र त्यसै गरी नयाँ बसपार्क समितिकी नवनिर्वाचित अध्यक्ष स्मृति मगरज्यू हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र मेरो अगाडिपट्टि नेपालमा यहाँले सधैँ देख्दै सुन्दै आउनुभएकी गायिकाहरू निरुता बैलकोठी, बालिका तामाङ, हिमाल विश्वकर्मा, त्यसै गरी सुभाष रेग्मी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू सबैलाई हार्दिक स्वागत छ, सम्मान छ। र मैले स्वागत शब्द मार्फत स्वागत गरिसकेको छु। अब भने थोरै औपचारिकतालाई म जोड दिन चाहन्छु। आदरणीय बद्री दाई तयार हुनुहुन्छ, जसको लागि म नवनिर्वाचित अध्यक्षज्यूहरूलाई प्रशंसा पत्र र दोसल्लाले सम्पूर्ण अध्यक्षज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि म आदरणीय हाम्रो संस्थाका पूर्व केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सर्वप्रथम कालीकोटकी नवनिर्वाचित अध्यक्ष, सबैभन्दा कान्छी उमेरकी अध्यक्ष इप्सल सन्ज्याल प्रशंसा पत्र ग्रहण गर्दै हुनुहुन्छ आदरणीय बद्री पङ्गेनी दाईको हातबाट। जोरदार ताली सबैजनाको अपेक्षा गर्छु। र सम्मान ग्रहण गरिसके पछाडि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनेछ। ल, अब उपत्यका समन्वय समिति ललितपुरकी अध्यक्ष बेलीमाया गोर्खालीज्यू र सँगै उपत्यका समन्वय समिति लाजिमपाटकी अध्यक्षज्यू सपना रोका आउँदै हुनुहुन्छ। र बसपार्क समितिकी अध्यक्ष स्मृति मगरज्यू। ल, बसपार्क समितिकी अध्यक्ष आदरणीय स्मृति मगरज्यू र सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुरा जिल्लाको नवनिर्वाचित अध्यक्ष कुशल सर्जक र अर्को अर्थले पनि चिनाइदिउँ, बहुचर्चित बालगायक सुप्रिम मल्ल ठकुरीको ड्याड हुनुहुन्छ, फादर हुनुहुन्छ, बुवा हुनुहुन्छ हाम्रो कृष्ण मल्ल ठकुरी सर। र दूरदर्पण लाइभ दोहोरी स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ। र अब छेउबाट ठमेल समितिका अध्यक्ष बहुचर्चित गायक आदरणीय सागर विशीज्यू र ठमेल समितिका अध्यक्षज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र हाम्रो नवनिर्वाचित अध्यक्ष विशेष गरी कमलादी समितिका अध्यक्ष किरण विशी चर्चित गायकज्यू आउँदै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ यो आजको यो औपचारिक सम्मान एवं शुभकामना कार्यक्रममा। र उपत्यका समन्वय समिति कोटेश्वर बानेश्वर समितिका अध्यक्ष बहुचर्चित लोकदोहोरी गायक आदरणीय सरोज लामिछानेज्यू। र सरोज लामिछाने र मेरो व्यक्तिगत सम्बन्ध छुट्टै छ, पहिलो पटक सङ्गीतको पारिश्रमिक दिने मै हुँ उहाँलाई। र चाबेल समितिका अध्यक्ष जीवन खतिवडा, मेलम्ची रोधीघर भर्खरै भव्य उद्घाटन गरिरहनु भएको छ। यी नेपाललाई निम्तो आएको छैन, विचार गर्नुहोला। जीवन खतिवडाज्यू चाबेल समितिका अध्यक्ष। र अब अनामनगर समितिका नवनिर्वाचित अध्यक्ष नवीन परियारज्यू, अनामनगर समितिका अध्यक्ष आदरणीय नवीन परियारज्यू, धेरै धेरै धन्यवाद छ। र उपत्यका समन्वय समिति सुन्धाराका नवनिर्वाचित अध्यक्ष आदरणीय युवराज गुरुङज्यू, ल युवराज गुरुङ सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र कमलादी समितिका अध्यक्ष नवनिर्वाचित अध्यक्ष किरण विशीज्यू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति कमलादीका अध्यक्ष किरण विशीज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र त्यसै गरी सिङ्गो कोशी प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति ओखलढुङ्गाका नवनिर्वाचित अध्यक्ष दीर्घ गदाइलीज्यू, एकदमै सफल कार्यकालको शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट। अझ धेरै दीर्घ सरलाई, मैले भन्दा धेरै गर्नुहोला, मैले नसकेका अधुरा सबै पुरा गर्नुहोला। र हाम्रो दीर्घ गदाइलीको धर्मपत्नी हाम्रो शान्त म्याम, त्यसै गरी पम्फा आमालाई पनि खादाद्वारा स्वागत गरिदिनु होला बहिनी बालिका। हाम्रो शान्त म्याम हुनुहुन्छ, हाम्रो ओखलढुङ्गा अध्यक्षज्यूको धर्मपत्नी हुनुहुन्छ, मम्मी हुनुहुन्छ पम्फा गदाइली। त्यसै गरी 28 वर्ष दुबई बसेर नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुने हाम्रो रूप खत्री दाई हुनुहुन्छ। हाम्रो रूप खत्री दाई मेरो उमेरभन्दा बढी उहाँ दुबईमा बिताउनु भएको छ। हाम्रो रूप खत्री दाई नेपाली गीत सङ्गीत यी नेपाललाई असाध्यै माया गर्नुहुने। सबैजनालाई धेरै धेरै स्वागत छ, सम्मान छ, धन्यवाद छ। ल धेरै धेरै धन्यवाद छ सम्पूर्ण अध्यक्षज्यूहरूलाई। सफल कार्यकालको शुभकामना हामी नेपाली घरको तर्फबाट। र यो एकदमै छोटो मिठो कार्यक्रमलाई आफ्नो अत्यन्तै व्यस्त समय र अस्वस्थताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने आदरणीय पूर्व केन्द्रीय अध्यक्षज्यू बद्री पङ्गेनी दाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ लोकप्रिय गायक, सर्जक तथा कार्यक्रम सञ्चालक र यो आज यी नेपाल रोधीघरमा पाल्नुहुने सम्पूर्ण उपस्थित आमा दिदीबहिनी, बुवा दाजुभाइ र खास गरी यी नेपाल रोधीघरको निमन्त्रणामा सम्मान तथा स्वागत ग्रहण गर्नको लागि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल विभिन्न जिल्ला र सो मातहतका विभिन्न समितिहरूबाट आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित रहनुभएका नवनिर्वाचित अध्यक्षज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ, साङ्गीतिक अभिवादन छ। र सबभन्दा पहिला त म एकदमै अस्वस्थ छु, तपाईँहरूलाई स्वागत गर्न पाइन्छ, सम्मान गर्न पाइन्छ भनेर पनि म एकैछिन समय निकालेर आएको हुँ। यो ई नेपाल रोधीघर एउटा व्यावसायिक रोधीघर मात्रै होइन, नेपालको लोकसङ्गीत लोकसंस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि निस्वार्थ भावले लागि परिरहेको एउटा सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल लोकप्रिय कार्यक्रम पनि हो। र यो कार्यक्रमले हामीले विगतलाई हेर्ने भने पनि धेरै कलाकारहरू, धेरै नवकलाकारहरूलाई उत्पादन गरेको छ, नवप्रतिभाहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने मौका दिएको छ र कलाकारहरूको श्रमको विषयमा, पारिश्रमिकको विषयमा सम्भवतः कुनै पनि कलाकारले चित्त नदुखाएको रोधीघर भनेको यी नेपाल रोधीघर हो। सबै कलाकारहरू, वाद्यवादनका साथीहरू, गायनका साथीहरू, साइडमा स्वरमा साथ दिने साथीहरू, क्यामेराका साथीहरू, एडिटर साथीहरू, सबै साथीहरू खुसी भएको एउटा रोधीघर भनेको यी नेपाल रोधीघर हो। र यसका चाहिँ प्रमुख परिकल्पनाकार हाम्रो राजन छेत्रीज्यू अमेरिकामा हुनुहुन्छ र उहाँसँग मैले धेरै लामो समय बिताउने मौका पनि पाएँ र उहाँ यति व्यस्त हुनुहुन्छ अमेरिकामा, तर पनि उहाँको चिन्ता भनेको यो नेपाल रोधीघरप्रति, कलाकारप्रति, नेपाली गीत सङ्गीतप्रति, संस्कृतिप्रति र उहाँले चाहिँ अरू रोधीघरमा अरू कसैले पनि अलिकति अपाच्य किसिमका शब्दहरू गाए भने पनि उहाँले उहाँबाट चिन्ता गर्नुहुन्छ। यी नेपाल रोधीघरमा त्यस्तो नहोस् भन्ने विषयमा सजग रहनुहुन्छ र यस कारणले गर्दाखेरि र बालकुमार श्रेष्ठ, विष्णु शर्मा लगायतका दिग्गज यस क्षेत्रका साथीहरूको लगातार मेहनतले गर्दाखेरि यसको छुट्टै किसिमको उचाइ छ र यो उचाइ भएको कार्यक्रम यी नेपाल रोधीघरले आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका नवनिर्वाचित जिल्ला र उपत्यका समन्वय समितिका विभिन्न समितिका अध्यक्षज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राखेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि म आफै सहभागी हुन पाएकोमा म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हाम्रो एउटा साझा घर हो। हामी त्यहाँ हाम्रा सुख दुःखहरू व्यतीत गरिरहेका छौँ। कहिले रिसाउँछौँ, कहिले खुसी हुन्छौँ, कहिले पेटभरि खाएका हुन्छौँ, कहिलेकाहीँ भोकै पनि सुतेका हुन्छौँ, कहिलेकाहीँ विभिन्न मनमुटाव पनि हुन्छ र फेरि भोलिपल्ट मिलेका पनि हुन्छौँ। त्यसैले हामी कलाकारहरू, खास गरी लोकदोहोरी सङ्गीत क्षेत्रका कलाकारहरू दोहोरी गीत प्रतिष्ठान नेपालभन्दा बाहिर रहन सक्दैनौँ। कथम कदाचित रहियो भने पनि त्यो असाध्यै पीडादायी हुन्छ। एकछिन कसैको रिसले संस्था छोडिएला, संस्थाबाट बाहिर बसिएला, तर बस्नेहरूलाई थाहा हुन्छ त्यो संस्थाभन्दा बाहिर बस्दाखेरिको पीडा, त्यो कति चित्त दुख्छ, कति गाह्रो हुन्छ, कति एक्लोपन महसुस हुन्छ। त्यसैले कहिलेकाहीँ झगडा गरेरै भए पनि, कहिलेकाहीँ खुसी भएर पनि, कहिलेकाहीँ नभएर पनि, जसरी पनि आफ्नो घर भनेको आफ्नो घर हो र त्यो घरलाई सिँगार्नको लागि यति बेला यहाँ उपलब्ध हुन त देशैभरिका सम्पूर्ण अध्यक्षज्यूहरूलाई म शुभकामना दिन चाहन्छु, सबै जिल्लाका अध्यक्षहरूलाई बधाई भन्न चाहन्छु। तर यति बेला यहाँ उपस्थित जति पनि साथीहरू हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक बधाई अनि शुभकामना छ। तपाईँहरू संस्थामा केही पाउन आउनुभएको होइन, तपाईँहरू गुमाउन आउनुभएको हो। तपाईँहरू तनाव, तपाईँहरू टेन्सन किन्न आउनुभएको छ। पैसा तिरेर तनाव र अवजस गाली किन्ने ठाउँ हो यो दोहोरी गीत प्रतिष्ठान पनि, यो संस्था पनि। यहाँ कसैले पनि तपाईँलाई जस दिँदैन। तपाईँहरू जतिसुकै काम गर्नुहोस् जस पाइँदैन। त्यस कारणले तपाईँलाई अहिले भन्न चाहन्छु, तपाईँहरू काम गर्नुहोस्, कसैले गाली गरे भन्दैमा, कसैले अबजस लगायो भन्दैमा, कसैले चाहिँ विरोध गर्यो भन्दैमा तपाईँहरू आत्तिएर, तपाईँहरू हतोत्साहित भएर आफ्नो गतिलाई चाहिँ रोक्ने काम नगर्नुहोस्। संस्थामा केही गर्छु भनेर आउनुभएको छ, कसैले खुट्टा तान्दा तान्दै पनि, कसैले गाली गर्दा गर्दै पनि, विरोध गर्दा गर्दै पनि तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू सफल अध्यक्ष हुनुहुनेछ। संस्थाको हितमा, नेपाली गीत सङ्गीतको हितमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। र यहाँ धेरै कलाकार साथीहरू अहिले पछिल्लो समय मात्रै होइन, विगत धेरै लामो समयदेखि के देखिएको छ भन्दाखेरि लोकदोहोरीमा विकृति आयो, विकृति आयो, एकदमै चाहिँ यो रटान हामीले सुनिराख्नु परेको छ। त्यसका लागि कम्तीमा हामीले आफूले चाहिँ त्यसमा सचेत हौँ। दोहोरी गीत गाउँदाखेरि, अब यहीँ गाउँदाखेरि पनि त तपाईँहरू गाइसकेको गीतलाई पछि एडिट गर्न मिल्छ, फाल्न मिल्छ। त्यसलाई पनि हाम्रो सम्पादकजीहरूले पनि ध्यान दिएर यतिको शब्द चाहिँ हाम्रो नेपाली समाजमा अहिलेसम्म पच्दैन है भन्ने सोचेर त्यसलाई चाहिँ यो विकृति विसङ्गतिलाई निराकरण गर्ने क्रममा कुरामा हाम्रा अध्यक्षहरू लागि पर्नुहोस्। सबैलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोला। र आज जसरी तपाईँलाई स्वागत गर्न पाएको छु र तपाईँहरूको कार्यकाल सकिएको बेलामा ल एकदमै राम्रो उत्कृष्ट अध्यक्षको रूपमा भनेर फेरि तपाईँलाई सम्मान गरेको पनि देख्न पाऊँ, त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रले पक्कै पनि गर्नेछ। त्यति बेला तपाईँलाई फेरि पनि बधाई दिन पाऊँ। धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। Thank you so much.
ल दाईलाई धेरै धेरै धन्यवाद छ, यो असाध्यै शुभ प्यार आशीर्वाद र शुभकामना प्रदान गरिसक्नु भएको छ। अब कलाकारहरूको यत्रो भिडभाड लागेको छ, अब यी नेपाल रोधी घर हेरेर बस्नुहुने दर्शकवृन्दको लागि एउटा दोहोरी त हामीले गाउनुपर्छ। बद्री दाई, आज दाईबाटै सुरु गर्ने हो कि कसो, सन्चो छैन दाईलाई भन्न पनि अप्ठ्यारो लागिरहेको छ, अध्यक्षज्यूहरू हुनुहुन्छ सबैजना फेरि। ठिक छ, ल हाम्रो समन्वयका अध्यक्षज्यूहरू हुनुहुन्छ, कालीकोटको हुनुहुन्छ, बाजुराको हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सबै मिलेर आज कुन भाका गाउँछौँ भनेर हाम्रो सपना रोकाजीले भन्नुहुनेछ। ल
नमस्कार अनि धेरै धेरै धन्यवाद छ आदरणीय दाई बालकुमार श्रेष्ठ र सिङ्गो नेपाल रोधीघरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरैजना अध्यक्षहरूको जम्का भेट गराइदिनु भएको छ र सबै सबै नवनिर्वाचित अध्यक्षज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो लाजिमपाट समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, चर्चित लोकदोहोरी गायक, मलाई एकदमै मनपर्ने मान्छे पनि, ह्यान्डसम गायक हुनुहुन्छ, बद्री पङ्गेनी दाई हुनुहुन्छ, दाईलाई सम्मान छ र सबै सबै अध्यक्षज्यूहरूलाई फेरि पनि बधाई साथै सम्मान व्यक्त गर्न चाहन्छु। र दाईले मलाई छोडिदिनु भएको छ आज कुन भाकामा गीत गाउने भनेर। आज भने यी नेपाल रोडीबाटै यी नेपाल रोधी घरबाटै बजारमा आएको गीत धेरै धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको गीत रेलै सलल भाकामा हामी दोहोरी गाउँदैछौँ, स्वीकार्नुहोला।
हे नमस्कार छ गीत गाउन आकीलाई, मान्छे सानो दाई उमेर चाहिँ खाकीलाई। रेलै सलाला गीत गाउन आकीलाई, मान्छे सानी दाई उमेर चाहिँ खाकीलाई। रेलै सलाला गीत गाउन आकीलाई, मान्छे सानी दाई उमेर चाहिँ खाकीलाई। रेलै सलाला ए उमेर चाहिँ खाकीलाई। रेलै सलाला।
आहा मैलाई रोजे हजुरका आँखाले, उमेर खाकी दाई के भन्नु काकाले। सलाला हजुरका आँखाले, उमेर खाकी दाई के भन्नु काकाले। सलाला हजुरका आँखाले, उमेर खाकी दाई के भन्नु काकाले। सलाला ए के भन्यो काकाले। सलाला।
हे उमेर सोद्धा 18 बताउँछेउ, ज्वाइँ खोज्दिनु दाई भनेर सताउँछेउ। रेलै सलाला 18 बताउँछेउ, ज्वाइँ खोज्दिनु दाई भनेर सताउँछेउ। रेलै सलाला 18 बताउँछेउ, ज्वाइँ खोज्दिनु दाई भनेर सताउँछेउ। रेलै सलाला भनेर सताउँछेउ। रेलै सलाला।
हे कर्तव्यको पाके छु भारी, अब बेत दाई 3 वर्ष पछाडि। सालाला बाँकी छु भारी, अब बेत दाई 3 वर्ष पछाडि। सालाला बाँकी छु भारी, अब बेत दाई 3 वर्ष पछाडि। सालाला ए 3 वर्ष पछाडि। सालाला।
हे पैसा होइन इज्जत चाहिँ जोडा, बेनगर दाई संस्था चाहिँ नछोडा। रेलै सलाला पैसा चाहिँ जोडा, बेनगर दाई संस्था चाहिँ नछोडा। रेलै सलाला इज्जत चाहिँ जोडा, बेनगर दाई संस्था चाहिँ नछोडा। रेलै सलाला हे संस्था चाहिँ नछोडा। रेलै सलाला।
पार्ने छैन
छु म त संस्था हाँक्ने दाई, एजेन्डा के छ त? रेलै सलाला रमाउँछु म त संस्था हाँक्ने दाई, एजेन्डा के छ त? रेलै सलाला रमाउँछु म त संस्था हाँक्ने दाई, एजेन्डा के छ त? रेलै सलाला एजेन्डा के छ त? रेलै सलाला।
हे उजेलो घाम लाग्ने छ पाटोमा, हिँडिराख्छौँ दाइ अग्रजकै बाटोमा।
रेलै सलाला लाग्ने छ बाटोमा, हिँडिराख्छौँ दाइ अग्रजकै बाटोमा। रेलै सलाला लाग्ने छ बाटोमा, हिँडिराख्छौँ दाइ अग्रजकै बाटोमा। रेलै सलाला अग्रजकै बाटोमा। रेलै सलाला। हे थोरै प्रयास गरेका थिएँ मैले नि, छाडा गीत भाइ हटेन कहिले नि। रेलै सलाला गरेका थिएँ मैले नि, छाडा गीत भाइ हटेन कहिले नि। रेलै सलाला गरेका थिएँ मैले नि, छाडा गीत भाइ हटेन कहिले नि। रेलै सलाला हटेन कहिले नि। रेलै सलाला।
हे सबैसँग भेट हुन पाएको छु, जिम्मेवारी दाई बोकेर आएको छु।
रेलै सलाला भेट हुन पाएको छु, जिम्मेवारी दाई बोकेर आएको छु। रेलै सलाला भेट हुन पाएको छु, जिम्मेवारी दाई बोकेर आएको छु। रेलै सलाला बोकेर आएको छु। रेलै सलाला। हे जोस बोकेका केटा र केटी हो, नओगट्नु दाई पद मात्रै त्यति हो। रेलै सलाला केटा र केटी हो, नओगट्नु दाई पद मात्रै त्यति हो। रेलै सलाला केटा र केटी हो, नओगट्नु दाई पद मात्रै त्यति हो। रेलै सलाला पद मात्रै त्यति हो। रेलै सलाला।
हे त्यति धेरै छैन भो आत्तेको, देख्नु भयो दाई महिला तातेको। रेलै सलाला छैन भो आत्तेको, देख्नु भयो दाई महिला तातेको। रेलै सलाला छैन भो आत्तेको, देख्नु भयो दाई महिला तातेको। रेलै सलाला महिला तातेको। रेलै सलाला।
हे बोली र स्वर मिठो छ बेलीको, कामको पनि दाई आश छ चेलीको। रेलै सलाला मिठो छ बेलीको, कामको पनि दाई आश छ चेलीको। रेलै सलाला मिठो छ बेलीको, कामको पनि दाई आश छ चेलीको। रेलै सलाला आश छ चेलीको। रेलै सलाला।
हे सम्मान गर्छु जानी र रेलै सलाला, जाने र आउनेलाई खबरदार छ दाइ, छाडा गीत गाउनेलाई रेलै सलाला, जाने र आउनेलाई खबरदार छ दाइ, छाडा गीत गाउनेलाई रेलै सलाला, छाडा गीत गाउनेलाई रेलै सलाला।
ल धन्यवाद। मैले अहिले यति नै भने, एकदमै गाह्रो पनि भयो, मेरो स्वरै अर्कै सुनिराखेको छ। यो धेरै यस्तो यो रुगा लागेको यस्तो नराम्रो स्वर सुनाउँदाखेरि दर्शकलाई पनि अलिकति खलो लाग्ला। जे होस्, फेरि एकपटक हार्दिक बधाई छ। सपनाको गीत अब फेरि अर्को पटक सपनासँग दोहोरी गाउनेछु। बधाई छ, शुभकामना छ र सम्पूर्ण यता हाम्रो अध्यक्षज्यूहरू सबैलाई धेरै धेरै बधाई र यी नेपाल रोधीघरलाई फेरि पनि बधाई छ। यो नेपाल रोधीघर मैले प्रत्यक्ष दोहोरीमा आएर चित्त बुझ्ने पारिश्रमिक पनि दिएर पठाउने रोधीघर भनेको नेपाल हो। र त्यसपछि अर्को भनेको हाम्रो कृष्ण मल्लज्यूको रोधीमा पनि म गएर मैले पैसा पाएको छु, पारिश्रमिक दुई पारिश्रमिक पाएको छु। होइन, उहाँले पनि राम्रै दिनुहुन्छ कलाकारलाई, उहाँले पनि त्यस्तो चाहिँ श्रम शोषण गर्नुहुन्न। जे होस्, सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। म चाहिँ बिदा हुन्छु है त। Thank you.
हे भन तिमी कुन चाहिँको पक्ष भेट भयो बहिनी अध्यक्ष अध्यक्ष रेलै सलाला, कुन चाहिँको पक्ष भेट भयो बहिनी अध्यक्ष अध्यक्ष रेलै सलाला, कुन चाहिँको पक्ष भेट भयो बहिनी अध्यक्ष अध्यक्ष रेलै सलाला, अध्यक्ष अध्यक्ष रेलै सलाला।
हे समान व्यवहार सबैको पक्षमा पुग्नु पर्छ दाइ, हामी एक लक्ष्यमा रेलै सालाला, सबैको पक्षमा पुग्नु पर्छ दाइ, हामी एक लक्ष्यमा रेलै सालाला, सबैको पक्षमा पुग्नु पर्छ दाइ, हामी एक लक्ष्यमा रेलै सालाला, हामी एक लक्ष्यमा रेलै सालाला।
हे पिर चिन्ता लिँदैछु म पनि बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला, लिँदैछु म पनि बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला, लिँदैछु म पनि बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला, ए पर्यो नि सपनी रेलाई सलाला।
हे करके नजर लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाइ सोधेको हौ तिमीले, रेलै सालाला लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाइ सोधेको हौ तिमीले, रेलै सालाला लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाइ सोधेको हौ तिमीले, रेलै सालाला, ए सोधेको हौ तिमीले, रेलै सालाला।
हे धेरै भयो यो नजर ठोकाको लास्टै माया दाइ लाग्छ के रोकाको रेलाई सलाला, यो नजर ठोकाको लास्टै माया दाइ लाग्छ के रोकाको रेलाई सलाला, यो नजर ठोकाको लास्टै माया दाइ लाग्छ यो रोकाको रेलाई सलाला, लाग्छ यो रोकाको रेलाई सलाला।
हे किएर बस्नुहोस् न मैले झैँ अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलै सलाला बस्नुहोस् न मैले झैँ अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलै सलाला बस्नुहोस् न मैले झैँ अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलै सलाला नहुनुहोस् पहिले झैँ रेलै सलाला।
हे जिस्किनुको हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। ए बिर्सिन्छन् पद पनि।
हे जिस्किरहे ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबताइ जालाउदाई रेलै सलाला ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबस्दै जालाउदाई रेलै सलाला ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबस्दै जालाउदाई रेलै सलाला नबस्दै जालाउदाई रेलै सलाला।
ए आफ्नो पदको सम्मान गर, पहिला जस्तो दाई एसएमएस नगर। सम्मान गर, पहिले जस्तो दाई एसएमएस नगर। सम्मान गर, पहिला जस्तो दाई एसएमएस नगर। एसएमएस नगर।
हे मैले भन्या मानेनन् कहिले नि, धेरै पटक दाई सम्झाएको मैले नि। रेलै सलाला मानेनन् कहिले नि, धेरै पटक दाई सम्झाएको मैले नि। रेलै सलाला मानेनन् कहिले नि, धेरै पटक दाई सम्झाथे मैले नि। रेलै सलाला सम्झाथे मैले नि। रेलै सलाला।
हे संस्थागत नि सकिन पाइन्छ, भावनामा दाई बकिन पाइन्छ। रेलै सलाला सकिन पाइन्छ, भावनामा दाई बकिन पाइन्छ। रेलै सलाला सकिन पाइन्छ, भावनामा दाई बकिन पाइन्छ। रेलै सलाला ए बकिन पाइन्छ। रेलै सलाला।
हे हामी भन्दा बिग्रेकाहरूलाई हाम्रो कुरा दाई बाल मतलब अरूलाई रेलै सलाला बिग्रेकाहरूलाई हाम्रो कुरा दाई बाल मतलब अरूलाई रेलै सलाला बिग्रेकाहरूलाई हाम्रो कुरा दाई बाल मतलब अरूलाई रेलै सलाला ए बाल मतलब अरूलाई रेलै सलाला।
हे धेरै झिस्के मुटुमा को दाई ठाउँ हुन्छ भाउ हुन्छ। रे लै सलल मुटुमै घाउ हुन्छ, सब कुराको दाई ठाउँ हुन्छ भाउ हुन्छ। रे लै सलल मुटुमै घाउ हुन्छ, सब कुराको दाई ठाउँ हुन्छ भाउ हुन्छ। रे लै सलल ए ठाउँ हुन्छ भाउ हुन्छ। रे लै सलल।
हे संस्थै छाडम भनेको हैन भो, बेनगरी दाई बस्न नि भइन भो। रेलाई साला भनेको हैन भो, बेनगरी दाई बस्न नि भइन भो। रेलाई साला भनेको हैन भो, बेनगरी दाई बस्न नि भइन भो। रेलाई साला ए बस्न नि भइन भो। रेलाई साला।
हे अलि कडा लायो र वचन, कसले रोक्छ दाई सृष्टिको रचना। रे लै सलल लायो र वचन, कसले रोक्छ दाई सृष्टिको रचना। रे लै सलल लायो र वचन, कसले रोक्छ दाई सृष्टिको रचना। रे लै सलल ए सृष्टिको रचना। रे लै सलल।
हे बेकै कुरो सबैले खोला, मेरो भागमा दाई यही बेली होला। रे सबैले खोला, मेरो भागमा दाई यही बेली होला। रे सबैले खोला, मेरो भागमा दाई यही बेली होला। रे यही बेली होला। रे
धेरै बोलेम इसारीवालाले केही बोल्दैनन् दाई ती दारीवालाले। रेलाई साला इसारीवालाले केही बोल्दैनन् दाई ती दारीवालाले। रेलाई साला इसारीवालाले केही बोल्दैनन् दाई ती दारीवालाले। रेलाई साला ए ती दारीवालाले। रेलाई साला।
तिम्रो मिठो बोली नि बसा छ, नबोले नि दाइ आँखैमा नसा छ। रेलै सरर बोली नि बसा छ, नबोले नि दाइ आँखैमा नसा छ। रेलै सरर बोली नि बसा छ, नबोले नि दाइ आँखैमा नसा छ। रेलै सरर आँखैमा नसा छ। रेलै सरर।
अग्रजहरू सबैले बेगर्ने, हामी अनुज दाई के गर्ने के गर्ने। रेलाई साला सबैले बेगर्ने, हामी अनुज दाई के गर्ने के गर्ने। रेलाई साला सबैले बेगर्ने, हामी अनुज दाई के गर्ने के गर्ने। रेलाई साला ए के गर्ने के गर्ने। रेलाई साला।
एकछिन तिमीले लामो सास फेर त, कोमल ओली दाई दिदीलाई हेर त। रे सलाला लामो सास फेर त कोमल ओलीलाई दिदीलाई हेर त रेलै सलाला लामो सास फेर त कोमल ओलीलाई दिदीलाई हेर त रेलै सलाला ए दिदीलाई हेर त रेलै सलाला।
दिदीसँग कहाँ हुन्छ मेला, चम्काउली छन् दाइ इप्सल छन् जेला। रेलाई सलाला कहाँ हुन्छ मेला, चम्काउली छन् दाइ इप्सल छन् जेला। रेलाई सलाला कहाँ हुन्छ मेला, चम्काउली छन् दाइ इप्सल छन् जेला। रेलाई सलाला इप्सल छन् जेला। रेलाई सलाला।
आहा गीत सङ्गीतलाई पर्दिन मैलो, उमेरमा त दाइ भइहाल्छ भाँड भैलो। रेलाई सालाला पर्दिन मैलो, उमेरमा त दाइ भइहाल्छ भाँड भैलो। रेलाई सालाला पर्दिन मैलो, उमेरमा त दाइ भइहाल्छ भाँड भैलो। रेलाई सालाला ए भइहाल्छ भाँड भैलो। रेलाई सालाला।
हे साह्रै चञ्चल बने कि किन कोपीलै छौ बाई बाँकी छ फक्रिन। रेलै सलाला बने कि किन कोपीलै छौ बाई बाँकी छ फक्रिन। रेलै सलाला बने कि किन कोपीलै छौ बाई बाँकी छ फक्रिन। रेलै सलाला बाँकी छ फक्रिन। रेलै सलाला।
आहा 3 वर्षमा देखिन्छ जे होला, कोपिला नि दाइ फक्रे त के होला। रेलाई सालाला देखिन्छ जे होला, कोपिला नि दाइ फक्रे त के होला। रेलाई सालाला देखिन्छ जे होला, कोपिला नि दाइ फक्रे त के होला। रेलाई सालाला ए फक्रे त के होला। रेलाई सालाला। हे अध्यक्षज्यू नबोल्नुस् भुल हुन्छ, कोपिला त दाइ फक्रेसी फुल हुन्छ। रेलाई सालाला नबोल्नुस् भुल हुन्छ, कोपिला त दाइ फक्रेसी फुल हुन्छ। रेलाई सालाला नबोल्नुस् भुल हुन्छ, कोपिला त दाइ फक्रेसी फुल हुन्छ। रेलाई सालाला ए फक्रेसी फुल हुन्छ। रेलाई सालाला।
भनिरहेछन् जवानी कस्तो छ, बहिनीहरूले दाइ पिर पार्लान् जस्तो छ। रेलाई सलाला जवानी कस्तो छ, बहिनीहरूले दाइ पिर पार्लान् जस्तो छ। रेलाई सलाला जवानी कस्तो छ, बहिनीहरूले दाइ पिर पार्लान् जस्तो छ।
रेलाई सालाला पिर पार्लान् जस्तो छ। रेलाई सालाला पिर पार्लान् जस्तो छ। रेलाई सालाला पिर पार्लान् जस्तो छ। रेलाई सालाला।
ल धेरै धेरै धन्यवाद छ। गीत सङ्गीतको पावर अलिकति अग्रजसँग हामी जहिले पनि खुम्चिन्छौँ, हाम्रो शिर नेउरिन्छ। बद्री दाई बिचमा निस्किनु भएपछि अलिकति हामीले जिस्किने मेसो पायौँ, मौका पायौँ, सदुपयोग गऱ्यौँ। धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण अध्यक्षज्यूहरूलाई। र संस्थाको प्रतिनिधित्व गरेर, नेतृत्व गरेर हामीले यहाँसम्म यहाँहरूलाई बोलायौँ र यहाँहरूको सिङ्गो कार्य समितिलाई नै नेपाल रोधीघरको तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना छ। हुन त मलाई देशैभरिका सबै जिल्ला अध्यक्षहरूलाई बोलाएर सम्मान गर्ने मन थियो, तर सबैको सबै चिज एकैचोटि नहुँदो रहेछ। मैले सम्भव भए जति र काठमाडौँमा हुनुभएका जति अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेँ र देशैभरिबाट निर्वाचित हुनुहुने र विदेश शाखाहरूबाट निर्वाचित हुनुहुने सम्पूर्ण नवनिर्वाचित अध्यक्षज्यूहरूलाई हार्दिक शुभकामना छ नेपाल रोधीघरको तर्फबाट। र अध्यक्षज्यूहरूले गीतबाटै धेरै कुरा खोलिसक्नु भएको छ। लगभग लगभग समन्वय समितिको साझा एजेन्डा नै हुन्छ, साझा उद्देश्य हुन्छ, सबैको राम्रो गर्ने नै उद्देश्य हुन्छ। र सम्पूर्ण अध्यक्षज्यूहरूले धेरैले गीतबाटै पनि प्रस्तुत गरिसक्नु भएको छ। र म सम्पूर्ण समन्वय समितिको प्रतिनिधित्व हुने गरी सुन्धारा समितिका अध्यक्ष अलिकति जेन्टल हुनुहुन्छ, आज गीत गाउने पालो परेन यहाँको, अरूले गाउँदा गाउँदै नै समय लगभग अन्तिम अन्तिम आयौँ। युवराज गुरुङ सर, के भन्न चाहनुहुन्छ, यहाँको कार्यकाल कस्तो रहला, भावी योजना के छ समन्वय समितिहरूको, छोटकरीमा बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त यी नेपाल रोधीघर परिवार र आदरणीय ओखलढुङ्गा कार्य समितिका पूर्व अध्यक्ष बालकुमार श्रेष्ठज्यूलाई यो न्यानो माया र सम्मानको लागि सम्पूर्ण हामी उपत्यका समन्वय समिति नौवटै समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सम्मानले, यो मायाले हामीलाई एउटा काम गर्ने ऊर्जा थपिएको छ। र भावी योजना भन्दा पनि साथीहरूले आफ्नो तरिकाले चाहिँ तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नै योजना एजेन्डा होला। र सुन्धारा समितिको हकमा अब चाँडै नै छिट्टै नै कलाकार कलाकार बिचको चाहिँ संस्थागत एउटा भलिबल कार्यक्रम चाहिँ हुँदै आइरहेको छ। तत्काल तुरुन्तै एक महिनाभित्रमा लगभग लगभग हामी पूर्व तयारीमा छौँ, पूर्व सन्ध्यामा छौँ यसको चाहिँ तयारीको चाहिँ। यहाँहरू सम्पूर्णलाई यो नेपाल रोधीघरको माध्यमबाट सम्पूर्ण दर्शक श्रोताहरू, सम्पूर्ण यी नेपाल रोधीघरको परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई सुन्धारा समितिद्वारा आयोजित संस्थागत कलाकार भलिबल प्रतियोगितामा यहाँहरूलाई आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। हामी पक्कै पनि उपस्थित हुनेछौँ र समन्वय समिति हामी उपत्यकामा रहेका कलाकार साथीहरू बसेर चलाइएको समिति हो, संस्था हो। केही हदसम्म सजिलै छ, तर ती विकट अब कालीकोट, बाजुरा अनि हाम्रो ओखलढुङ्गा जस्ता अलिकति विकट जो काठमाडौँबाट अलिकति भौगोलिक रूपमा टाढा छ, काम गर्न असहज हुँदो रहेछ। त्यो म आफैले पनि भोगेर आएको कुरा हो। ओखलढुङ्गाका अध्यक्ष दीर्घ गदाइलीज्यू हुनुहुन्छ, यहाँलाई विशेष धन्यवाद र सफल कार्यकालको शुभकामना सहित यहाँका भावी योजना के छन् छोटकरीमा हामी सुन्न चाहन्छौँ।
सर्वप्रथम त यी नेपालमा जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र ओखलढुङ्गा जिल्ला कार्य समितिको तर्फबाट मेरो नमस्कार भन्न चाहन्छु। यसै गरी यी नेपाल रोधी घरका निर्देशक राजन छेत्री सर, त्यसै गरी मेरो एकदम आत्मीय मित्र बालकुमार श्रेष्ठज्यू, मेरो चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ लगायत विष्णु सर लगायत यहाँ सम्पूर्ण यी नेपाल टिमलाई नै मेरो लगायत ओखलढुङ्गा प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसै गरी भावी योजना त अब एउटा हाम्रो अब निवर्तमान अध्यक्षज्यूले नै उठाइराख्नु भएको पाण्डव सुनुवार शालिगको हाम्रो अलिकता अधुरै भएर बसिरहेको छ। अब यसलाई एक नम्बरमा हामीले अब निवर्तमान अध्यक्षज्यूको सहयोग सपोर्टमा हामीले यसलाई एक नम्बरमा यसलाई हामीले अगाडि बढाउनेछौँ। त्यसै गरी अर्को एउटा भनेको मेरो कार्यकालमा मैले सकेँ भने, मेरो कार्य समितिले मलाई सबैले साथ दिए भने एउटा ओखलढुङ्गामा टिनकै छानो हालेर भए पनि एउटा प्रतिष्ठानको चाहिँ कार्यालय एउटा खडा गर्ने मैले चाहिँ भावी योजना मैले यो बनाएको छु भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यहीँ अन्त्य गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैको कार्यकाल सुखद रहोस्, सफल रहोस् र आगामी दिनहरूमा पनि यहाँहरूलाई यसै गरी सम्मान गरिराख्न पाऊँ।
र म निवर्तमान भइसकेको छु। अब मैले पनि मुख खोल्नै पर्छ, मैले पनि एउटा ठुलो साहस गरेको छु, यसपालि केन्द्रतिर हाम फाल्नुपर्छ भनेर यहाँहरूको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण विश्वासको साथमा धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, छायाङ्कन बाटोमा रहेर साथ दिने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे पिर चिन्ता लिँदैछु म पनि, बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला। लिँदैछु म पनि बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला। लिँदैछु म पनि बिहे गर्नु दाइ पर्यो नि सपनी रेलाई सलाला। ए पर्यो नि सपनी रेलाई सलाला।
हे करके नजर लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाई सोधेको हौ तिमीले। रेलाई सालाला लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाई सोधेको हौ तिमीले। रेलाई सालाला लाइरहेको छौ तिमीले, प्रस्ताव हो कि दाई सोधेको हौ तिमीले। रेलाई सालाला ए सोधेको हौ तिमीले। रेलाई सालाला।
हे धेरै भयो यो नजर ठोकाको, लास्टै माया दाइ लाग्छ के रोकाको रेलाई सलाला। यो नजर ठोकाको लास्टै माया दाइ लाग्छ के रोकाको रेलाई सलाला। यो नजर ठोकाको लास्टै माया दाइ लाग्छ यो रोकाको रेलाई सलाला। लाग्छ यो रोकाको रेलाई सलाला।
हे गम्किएर बस्नुहोस् न मैले झैँ, अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलाई सलाला। बस्नुहोस् न मैले झैँ अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलाई सलाला। बस्नुहोस् न मैले झैँ अध्यक्ष ज्यू दाइ नहुनुहोस् पहिले झैँ रेलाई सलाला। नहुनुहोस् पहिले झैँ रेलाई सलाला।
हे जिस्किनुको हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। हुन्छ के हद पनि, केटी देखे दाई बिर्सिन्छन् पद पनि। ए बिर्सिन्छन् पद पनि।
हे जिस्किरहे ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबताइ जालाउदाई रेलाई सलाला। ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबस्दै जालाउदाई रेलाई सलाला। ठुलो भाग खालाउदाई पहिलो मिटिङ दाइ नबस्दै जालाउदाई रेलाई सलाला। नबस्दै जालाउदाई रेलाई सलाला।
ए आफ्नो पदको सम्मान गर, पहिला जस्तो दाई एसएमएस नगर।